विचार बीज हो, जस्तो रोप्यो त्यस्तै फल्छ, जस्तो सोच्यो त्यस्तै होइन्छ। कार्य विचारबाटै प्रारम्भ हुन्छ, सोचबाटै प्रारम्भ हुन्छ, सोच कल्पनाबाट प्रारम्भ हुन्छ। कल्पना मानिसको स्वाभाविकता हो, मानिस हुनुको एउटा जिउँदोपना हो, मानिस बाँच्नुको र रमाइलोको एउटा आधार कल्पना हो। कल्पनाले नै वास्तवमा मानिसलाई जिउँदो बनाउँछ र कल्पनाबाट सोचाइ, सोचाइबाट कार्य, कार्यबाट परिणाम र सन्तुष्टि प्राप्त हुने भएको हुनाले र सन्तुष्टि र परिणामले व्यक्तिलाई आनन्द र शान्ति मिल्ने भएको हुनाले वास्तवमा यो सम्पूर्णको मुख्य आधार भनेकै कल्पनाशीलता हो र कल्पनाशीलतालाई व्यक्तिले आफ्नो जीवनभर जोगाइराख्नुपर्छ भन्ने मेरो अभिमत रहेको छ। यहाँहरू।